दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। फागुन 21 गतेको चुनाव हुनुभन्दा अगाडिदेखि नै रबि, बालेन र हर्क साम्पाङ एक ठाउँ उभिनुपर्छ र नयाँ शक्तिको रूपमा उदाएको अर्को शक्ति कुलमान घिसिङ जोडिएर अगाडि बढ्नुपर्छ। यो आवाज जनताको तर्फबाट व्यापक रूपमा दबावका साथ उठिरहेको थियो, तर सम्भावना भएन। चुनाव सम्पन्न भयो। चुनाव सम्पन्न हुनुभन्दा अगाडि हर्क साम्पाङ अलि आक्रामक रूपमा प्रस्तुत हुनुभयो। मै हो यो देशको प्रधानमन्त्री, अरू कोही पनि हुन सक्दैन। त बालेन शाह अलि फरक कार्यशैलीका साथ झापा 5 मा उम्मेदवारी दिएर पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिँदै पुग्नुभयो त्यहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिएपछि उहाँको व्यक्तित्व यति माथि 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 उठ्यो, जसको कारणबाट परिणाम के आयो हामीले देखेको कुरा हो। रबि लामिछानेको त्याग र बालेन शाहको समर्पण, दुवैजनाले त्याग गरेको मान्नुपर्छ। रबि लामिछानेको नेतृत्वलाई स्वीकार गर्दै बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नु, प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनाउन बालेन शाहलाई अगाडि सार्न रबि लामिछानेले तत्परता देखाउनु, यी दुवैजनाले एकले अर्काप्रति देखाएको समर्पण भावले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजयको उचाइमा पुर्याएको भन्ने कुरामा कुनै विवाद छैन। दर्शकवृन्द, विजय भइयो, दुई तिहाई बहुमतमा पुर्याइदिए जनताले। अब जनतालाई चित्त बुझाउने काम त राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिको हो। यो नबिर्सनु पर्ने विषय हो। सबभन्दा पहिला त आशा देखिएका छन्, तर अपेक्षित हुन सकिरहेको छैन। कसैले औँला ठाडो गराउन नपाउने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले काम गरोस्, जताततै प्रशंसै प्रशंसा सुन्न पाइयोस्, पढ्न पाइयोस्। नेपाली जनताको चाहना यही हो, देख्न पनि पाइयोस्। प्रशंसा भन्ने कुरो काम राम्रो गरेपछि प्रशंसा हुने हो, काम राम्रो नगरेपछि प्रशंसा पक्कै पनि हुँदैन। चैत्र 13 गते प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुभयो, त्यसपछि मन्त्रीहरूले शपथ ग्रहण गर्नुभयो। त्यही दिन मन्त्री परिषदको पहिलो बैठक बस्यो। त्यो बैठकले 100वटा बुँदाहरू सार्वजनिक गरेको छ आफ्ना कार्यक्रमको रूपमा। तर अहिलेसम्म मन्त्री परिषदका सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छैन। यो गुनासो त आइसक्यो। फेरि टिप्पणीकर्ताहरूले छिद्र खोजिरहेका छन्, कहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व चुक्छ, त्यो चुकेको ठाउँमा वज्र प्रहार गर्ने हो। बकुल्लाले खोलाको किनारमा उभिएर कुरिरहेको हुन्छ, माछालाई देख्दा साथ झ्याप्प समात्छ। त्यही प्रवृत्ति यहाँका पुराना भनिएका राजनीतिक दलका नेताहरूले देखाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका विरोधी टिप्पणीकारहरूले पनि त्यो मौका खोजिरहेका छन्। हिजो मात्रै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफूहरूले सम्पत्ति लुकाउने अनि सुशासनको ध्वास देखाउने यो खालको अभिव्यक्ति शङ्कर पोखरेलले दिनुभयो। यति छिटै राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यो गम्भीर आरोप लाग्यो नि, किन लुकाउने, किन आरोप लगाउने मौका दिने, यो सवालमा सचेत बन्न जरुरी छ। त यो आलोचना गर्नेहरूबाट आउँदै गर्छन्, तर आफ्नो गर्ने काममा लगनशीलता देखाउनुपर्छ, पारदर्शिता हुनैपर्छ। जनताले कमसेकम विरोधीहरूबाट उठाइएका विषयहरू ए यो यस्तै हो भनेर त्यसलाई इन्कार गर्न पाउने ठाउँ त होस्। त्यो ठाउँ आउनको निम्ति मन्त्रीहरूले कमसेकम सम्पत्ति विवरण त सार्वजनिक गर्नु पर्यो नि त। पूर्ववर्ती सरकारका मन्त्रीहरूले जे कमजोरी प्रदर्शन गर्दै आएका थिए त्यही कमजोरीलाई निरन्तरता दिने हो भने फरक के भयो? कुनै भिन्नता रहने भएन पुराना र नयाँको बिचमा। यो टिप्पणीकारहरूको लागि, आलोचना गर्नेहरूको लागि, विरोधी नजरबाट हेर्नेहरूको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू गम्भीर बन्नुपर्छ। आफूले गरेका प्रतिबद्धताहरू र आफ्नो गन्तव्य कता छ त्यो समेतलाई समेट्ने गरिकन आफ्ना क्रियाकलापहरू हुनुपर्छ। काम देखाउने भनेको क्रियाकलापले हो, बोलेर होइन। म यसो गर्छु र उसो गर्छु भनेर केवल अभिव्यक्तिबाट मात्र लोकप्रियता हासिल गरेर हुँदैन। अभिव्यक्ति आफ्नो ठाउँमा छ, सबभन्दा मुख्य कुरा हो काम। पुराना राजनीतिक दलका नेताहरू असफल हुनुको कारण के हो भन्ने कुरा नयाँहरूले बुझ्न जरुरी छ। सबभन्दा पहिले त केही कुरा त साङ्केतिक रूपमा देखा परिसकेका छन्। प्रधानमन्त्री बालेन शाहले संसदमै देखाउनु भएको छ, केही बोल्नु मात्र ठुलो कुरा होइन, कामबाट देखाउने हो भन्ने कुरा उहाँले देखाउनु भएको छ। दर्शकवृन्दहरूले हेर्नु भएको होला, यसअघिका प्रधानमन्त्रीहरूले रोस्ट्रममा उभिएर 2 घन्टा 3 घन्टासम्म बोलेको सुन्नुभयो होला। तर प्रत्येक पार्टीका प्रधानमन्त्रीहरू बोल्ने बेलामा एउटा पार्टीको प्रधानमन्त्री रोस्ट्रममा उभिन पायो भने अर्को पार्टीको पूर्व प्रधानमन्त्रीलाई आलोचना गर्ने बाहेक, गाली गलौज गर्ने बाहेक उसको धर्म कर्म अरू केही पनि होइन भन्ने कोणबाट प्रस्तुत भएको देखिन्थ्यो। हामीले केपी ओलीका भाषण सुन्यौँ। संसदको रोस्ट्रममा उभिएर केपी ओलीले धेरै पटक भाषण गर्नुभयो। उहाँको भाषण ठ्याक्कै प्रचण्डको विरुद्ध बाहेक अरू केही पनि हुँदैन थिए। अझ अलि तल झरेर उहाँले बोल्ने गर्नुहुन्थ्यो, रवि लामिछानेको विरुद्ध लक्षित हुन्थे। रवि लामिछानेको विरुद्धमा आलोचना गर्ने बेलामा उहाँले बुझ्नु भएन, आफूले यही विषयमा रवि लामिछानेको पक्षमा पनि बोलेका थिए। हिजो यही संसदको रोस्टरमा उभिएर रवि लामिछाने विरुद्ध नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले उठाएको सहकारी ठगी सम्बन्धी विषयलाई मैले पूर्ण रूपमा इन्कार गरेको थिएँ। रवि लामिछाने निर्दोष छन्, निष्कलङ्कित छन्, उनले सहकारी ठगी गरेको प्रमाण के छ, देखिएको छैन भने उनको विरुद्ध संसदीय छानबिन समिति किन बनाउनु पर्यो? यी कुराहरू केपी ओलीजीले संसदको रोस्टममा उभिएर बोल्नु भएको थियो पहिले। पछि आफूले बोलेका सबै कुराहरूलाई रद्दीको टोकरीमा लगेर फालिदिनु भयो र रवि लामिछाने जति ठुलो अपराधी, रवि लामिछाने जति ठुलो सहकारी ठग, रवि लामिछाने जति ठुलो सङ्गठित अपराधी, रवि लामिछाने जति सम्पत्ति शुद्धिकरणको अपराध कर्ममा जोडिएको पात्र नेपालको राजनीतिक पार्टीहरूमा कोही पनि छैन भन्ने भाष्य स्थापित गर्ने प्रयास उहाँले गर्नुभयो। त्यो के को लागि गर्नुभएको थियो? रवि लामिछानेजीले भन्नुभएको थियो नि, म बुझ्दछु प्रधानमन्त्री केपी ओलीजी, तपाईँले अरू कसैको साख बचाउनको निम्ति र तपाईँको पद बचाउनको निम्ति मलाई बलिको बोको बनाउनु पर्ने भइरहेको छ, मलाई पक्राउ गर्ने तानाबाना बुन्नु परेको छ। तपाईँको बाध्यता मैले बुझेको छु, गर्नुहोस्। मलाई पक्राउ गरेर तपाईँको प्रधानमन्त्री पद सुरक्षित हुन्छ र अरू कसैको चाहना पनि पुरा हुन्छ भने गर्नुहोस्, तर यति फराकिलो खाल्डो नखन्नुहोस् जुन खाल्डोमा पछि तपाईँहरू सबै जाकिनुपर्ने परिस्थिति विकास हुनेछ। यो रवि लामिछानेले बोलेका शब्दहरू हुन् नि दर्शकवृन्द, अहिले भिडियोहरूमा भाइरल सुनिन्छन् यी शब्दहरू। रहेछ त त्यही जे रवि लामिछानेले भनेका थिए। उनले बोलेका शब्द पुगिरहेका छन् अहिले। रवि लामिछानेलाई पक्राउ गर्ने बेलामा न कुनै विधि हेरियो, न कुनै कानुन हेरियो, न कुनै संविधान हेरियो, न कुनै नैतिकता हेरियो, न कुनै न्यायालय हेरियो। कसैले पनि आफ्नो दायित्व सम्झेनन्, आफ्नो अधिकार के हो भन्ने कुरातर्फ ध्यान पुर्याएनन्। केवल रवि लामिछानेलाई हाल्नु छ। रवि लामिछानेलाई हालेपछि राजनीतिमा हाम्रो निम्ति चुनौती समाप्त हुन्छ। एक मात्र चुनौती हो रवि लामिछाने, जुन रवि लामिछानेको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी नामको यो पार्टी नेपाली काङ्ग्रेसको निम्ति र नेकपा एमालेको निम्ति ठुलो चुनौतीको रूपमा उभिएको छ। योसँग लड्न हामी सक्ने छैनौँ, त्यसकारण यो सगरमाथा बन्नै नदिउँ। यो सगरमाथा बन्न नदिनको निम्ति सगरमाथा बनाउन जो क्रियाशील भइरहेको छ त्यो व्यक्ति भनेको रवि लामिछाने हो। रवि लामिछानेलाई तलैबाट सिद्ध्याइदिउँ, यो योजना थियो। यही योजनाका साथ रवि लामिछानेका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा सुरुवात गरिएको हो। संसदीय छानबिन समितिको नाटक गरेर त्यो समितिले पनि लेख्न सकेको छैन रवि लामिछानेले सहकारी ठगी गरेको भनेर, तर समितिकै प्रतिवेदनको जगमा टेकेर रवि लामिछानेका विरुद्धमा सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, कस्तो निर्लज्जता हो। किन लाज मानेनन् केपी ओलीजीले त्यो बेला? ओहो, मैले नै रवि लामिछानेलाई आफ्नो पार्टीसँग समीकरणमा तानेर नेकपा एमाले सहितको सरकार निर्माण गर्न सफलता भइएको थियो। प्रचण्डसँग बोलचालै बन्द थियो मेरो। प्रचण्डलाई बालकोटको बार्दलीमा उभ्याउने काममा रवि लामिछानेको महत्त्वपूर्ण योगदान छ। त्यत्रो योगदान पुर्याएको व्यक्तिका विरुद्धमा नेपाली काङ्ग्रेसको स्वार्थको निम्ति मैले यो घिनलाग्दो काम गर्न हुन्छ त? उहाँले आत्मसमीक्षा गर्नु पर्थ्यो, आत्मसमीक्षा गर्नु सक्नु भएन उहाँले। मलाई सम्झना आउँछ दर्शकवृन्द, म 2079 को चुनाव सम्पन्न हुनुभन्दा पहिले केपी ओलीजीको निवास बालकोटमै पुगेर केपी ओलीजीलाई अबका सम्भावनाहरू बारेमा राम्रोसँग बुझाउन सफलता हासिल गरेँ भन्ने लागेको थियो मलाई। उहाँले कुनै पनि मैले दिएका सुझावहरूमा नकारात्मक प्रतिक्रिया जनाउनु भएको थिएन। नेकपा एमालेको तर्फबाट उहाँ एक्लै हुनुहुन्थ्यो, मसँग अर्को एकजना साथी पनि हुनुहुन्थ्यो, त तिनजना मात्र बसेका थियौँ। केपी ओलीजीको निवासको बैठक कक्षमा हामी बसेर संवाद गर्दै गर्दा केपी ओलीजी यस्तो सुझबुझपूर्ण रूपमा आफूलाई प्रस्तुत गर्नुभएको थियो कि मैले उहाँलाई जे जे सुझावहरू दिएँ ती सुझावहरूमा उहाँले पक्कै पनि आफूलाई उभ्याउनुहुन्छ भन्ने मलाई विश्वास लागेको थियो। मैले भनेको थिएँ चुनाव आउँदैछ, यो चुनावलाई सके त वाम पार्टीहरू एकीकृत भएर एउटै झन्डा बोकेर जान पाए धेरै राम्रो हुन्थ्यो। त्यो सम्भावना हुँदैन भने वाम गठबन्धन बनाएर तपाईँहरू अगाडि बढ्न सक्नुभयो भनेदेखि त्यसले परिणाम निश्चित रूपमा सकारात्मक ल्याउँछ। वाम मतदाताहरू बहुसंख्यक रहेको हाम्रो देश नेपालमा वामपन्थी पार्टीहरू धेरै हुनुभयो। तपाईँहरू वामपन्थी पार्टीका नेताहरूको जुङ्गाको लडाइँले गर्दा, निहित स्वार्थले गर्दा जनता विभाजित हुनुपर्ने भयो, मतदाता विभाजित हुनुपर्ने भयो।
मतदाताहरू तपाईहरूको निम्ति विभाजित हुनु पर्यो भने जित निश्चित छ। नेपाली काङ्ग्रेसले पहिलो राजनीतिक शक्तिको हैसियतमा आफूलाई उभ्याउँछ। नेपाली काङ्ग्रेसलाई पहिलो राजनीतिक शक्ति बनाउनको निम्ति तपाईहरू विभाजित हुनुभयो भने भन्नु केही छैन, होइन भने तपाईहरू सङ्गठित हुनैपर्छ। नेपाली काङ्ग्रेसलाई दोस्रो राजनीतिक पार्टीको रूपमा राख्नको निम्ति अथवा प्रमुख प्रतिपक्षीको भूमिकामा राख्नको निम्ति तपाईहरू एक ढिक्का हुन जरुरी छ। तपाईहरू जुङ्गाको लडाइँ नलड्नुहोस्। नेपाली जनताको आशा यो प्रष्ट रूपमा देखिएको छ। त्यो बेला दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म पनि भएको थिएन। रबि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्नुभएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म नहुँदै मैले केपी ओलीजीलाई उहाँकै निवासमा पुगेर दिएका यी सुझावहरू कति महत्त्वपूर्ण सुझावहरू थिए। यी सुझावहरू केपी ओलीजीले मानिदिएको भए, स्वीकार गरिदिएको भए कति सहज रूपमा वाम एकता हुन सक्थ्यो होला। उहाँमा तत्काल मसँग कुरा गर्दाखेरिको लचकता जो देखिएको थियो, त्यो लचकता भोलिपल्टैदेखि छैन। फेरि अब उहाँमा अहङ्कार सुरु भयो भोलिपल्टैदेखि। भोलिपल्ट मैले टेलिफोन गर्दा टेलिफोन पनि उठाउन छोड्नुभयो उहाँले। म्यासेज गर्छु, म्यासेजको रिप्लाई पनि गर्नुहुन्न उहाँले। उहाँको स्वकीय सचिव त्यो राजेश बज्राचार्य भन्ने मान्छेलाई फोन गर्छु, उसले पनि फोनको रेस्पोन्स गर्दैन। मेरो के स्वार्थ थियो? वाम चिन्तकको रूपमा आफूलाई प्रस्तुत गरेको थिएँ त्यो बेला। त यी वाम नेताहरूको घिनलाग्दो क्रियाकलापको कारणले गर्दा वाम चिन्तक हुँ भन्न पनि अब इच्छा नहुने अवस्था यी नेताहरूको क्रियाकलापले गर्दा देखाइदियो। को हो त देशको वाम नेता? वाम शब्दको पनि पुनर्समीक्षा गर्नुपर्ने अवस्था भइसक्यो नेपालको राजनीतिमा, यदि गहिरिएर विश्लेषण गर्ने हो भने। दर्शकवृन्द, के प्रचण्ड वामपन्थी नेता हुनुहुन्छ? के माधव कुमार नेपाल वामपन्थी नेता हुनुहुन्छ? केपी ओली वामपन्थी नेता हुनुहुन्छ? वामपन्थी नेताको चरित्र उहाँहरूले प्रदर्शन गर्नुभयो। उहाँहरूको नेतृत्वमा सरकार बनेको बेलामा वामपन्थी नेताले गर्नुपर्ने आचरणका साथ उहाँहरूले सरकारको नेतृत्व गर्नुभयो। संविधानको प्रस्तावनाले समेत परिकल्पना गरेको छ समाजवाद, लोकतन्त्रमा आधारित समाजवाद। त्यो लोकतन्त्रमा आधारित समाजवादको गन्तव्य उहाँहरूले पछ्याउन चाहेको भए त्यो समाजवादको गन्तव्य भनेको संविधानका धारा 31 देखि धारा 42 सम्मका जति पनि व्यवस्था गरिएका छन् त्यहीँनिर छ नेपालमा समाजवाद भनेको के हो भन्ने कुरा। त्यति धारा 31 देखि धारा 42 लाई कार्यान्वयन गर्नको निम्ति यी वाम मुखौटो लगाएका तीनजना नेताहरूले आफूहरूलाई अलि गम्भीर बनाइदिएको भए, इमान्दारिता देखाइदिएको भए, सिद्धान्त निष्ठता देखाइदिएको भए, देशभक्ति भावना देखाइदिएको भए, जनताप्रतिको जवाबदेहिता बोध भइदिएको भए अगाडि बढ्थ्यो त देश त। वैकल्पिक राजनीतिक शक्ति किन उदाउनु पर्थ्यो? रबि लामिछाने सञ्चारकर्मको क्षेत्रमै रमाएका थिए। उनले राम्रो सन्देश पनि दिएका थिए, सञ्चारकर्मीको क्षेत्रबाट राम्रो खबरदारी गरेका थिए राजनीतिक दलका नेताहरूलाई। सञ्चारकर्मीको क्षेत्रबाट खबरदारी गर्नु भनेको त एक किसिमको बुझ्नेलाई त मार्गनिर्देश पनि हो। यदि राजनीतिक पार्टीका नेताहरूले बुझ्ने हो भने सञ्चारकर्मीहरूले निष्पक्ष विश्लेषण गरिरहेका हुन्छन्। त्यो विश्लेषणमा देखा परेका निष्पक्ष दृष्टिकोणहरूलाई आफ्नो चाकडी भएन त्यसकारण यो मेरो विरोधी हो भन्ने कोणबाट यदि राजनीतिक दलका नेताहरूले सोच्न थाले, त्यो रूपमा बुझ्न थाले भने बुझ्दा हुन्छ त्यो नेता बिग्रियो, त्यो नेता पथभ्रष्ट भयो, त्यो नेताले देश र जनताको हितमा अब काम गर्न सक्दैन भन्ने स्पष्ट हुन्छ। दर्शकवृन्द, म चर्चा गर्दै थिएँ, संसदको रोस्ट्रममा उभिएर बोल्न पाएपछि हामी विगतलाई सम्झना गरौँ। प्रधानमन्त्रीको नामबाट संसदको रोस्ट्रममा उभिन पाएपछि प्रचण्डजीले केपी ओलीलाई धारे हात लगाउँदै गाली गरेका शब्द सम्झना गरौँ। केपी ओलीले प्रचण्डलाई रोस्ट्रममै उभिएर धारे हात लगाउँदै गरेका शब्दहरू सम्झना गरौँ। र हिजो मात्र स्थगित भएको प्रतिनिधि सभाको बैठक राष्ट्रपतिको सम्बोधनपछि बैठक स्थगित भयो। अब अर्को आउने बैठक भनेको बजेट अधिवेशन बोलाइने हो। त त्यो बैठक स्थगित हुनुभन्दा पहिलेका घटनाहरू हामी सम्झना गरौँ। बालेन शाह प्रधानमन्त्रीको हैसियतबाट बोल्न चाहेको भए बोल्न नपाउने अवस्था त थिएन उहाँको। किन बोल्नु भएन त संसदको रोस्ट्रममा उभिएर? किन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेलाई बोल्न दिनुभयो, अमरेश कुमार सिंहलाई बोल्न दिनुभयो, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई बोल्न दिनुभयो, उपसभापति डीपी अर्याललाई बोल्न दिनुभयो, अहिले सभामुख हुनुहुन्छ। त यो अरू अरू नेताहरूलाई बोल्न दिनुभयो, तर प्रस्ताव प्रस्तुत गर्नको निम्ति बोलाइँदा पनि उठ्नुभयो, जानुभयो, रोस्ट्रममा उभिए जस्तो गर्नुभयो। केही बोल्नुपर्ने छैन, केवल प्रस्ताव बुझाउनु पर्ने हो, प्रस्ताव बुझाइदिनु भयो। बडा गजबको घटना देखिएको थियो हिजो पनि। अब सरकारले तयार गरेको सम्बोधन भाषण राष्ट्रपतिले वाचन गर्ने हो। प्रधानमन्त्रीलाई त्यो सम्बोधन भाषण राष्ट्रपति समक्ष बुझाउनको निम्ति सभामुखबाट रुलिङ गरियो। प्रधानमन्त्री बालेन शाह जुरुक्क उठ्नुभयो, त्यो सम्बोधन भाषणको फाइल बोकेर हिँड्नुभयो, सरासर जानुभयो, राष्ट्रपतिलाई त्यो सम्बोधन भाषण बुझाइदिनु भयो, फर्केर आउनुभयो। यदि प्रधानमन्त्री बालेन शाहले रोस्टरमा उभिएर बोल्न चाहेको भए एक घन्टैसम्म बोल्न सक्नुहुन्थ्यो। उहाँले पाएको अवसर हो नि त, त्यहाँ बोल्नेवाला चाहना भएन, किनभने म गर्न उपस्थित भएको, मैले गर्न केही पनि पाएको छैन भन्ने एउटा उहाँको त्यो कार्यशैली देखा पर्यो। विगत कालमा प्रधानमन्त्रीहरूले जे गर्दै गएका थिए त्यो कार्यशैलीबाट नेपाली जनतामा कुनै सन्तुष्टि छैन। असन्तुष्टि विकसित गराए पुराना राजनीतिक दलका नेताहरूले, त्यसकारण त्यो कार्यशैलीको निरन्तरता अन्त्य हुनुपर्छ। यो एउटा दृष्टिकोण भयो। अब रवि लामिछाने सभापतिको हैसियतबाट बोल्न गएको बेलामा पनि कुनै पुराना पार्टीहरूका नेताहरू कसैलाई गाली गर्नु भएन, उहाँले पनि नयाँ परिवेशको मन्तव्य दिनुभयो। सम्बोधनको आलोचना कतैबाट पनि भएको छैन। अझ त्योभन्दा अगाडि पार्टीको अभिमुखीकरण कार्यक्रममा रवि लामिछानेले दिएको सम्बोधन भाषण विरोधी राजनीतिक पार्टीका नेताहरूले पनि प्रशंसा गरिरहेको पाउँछु मैले। एक एक बुँदाहरूमा कटिङ गर्दै सामाजिक सञ्जालमा राख्दै गरिरहेको देखिन्छ। सामाजिक सञ्जालमा पनि रवि लामिछानेका ती प्रस्तुतिहरू सबै राजनीतिक पार्टीहरूको निम्ति मार्गदर्शक सिद्धान्त जस्ता बनेका छन्। बोल्दाखेरि त्यसरी बोलाउन, तिम्रो नाम लिएपछि त मलाई कुल्ला गर्न पनि पर्नेछ, कुल्ला गर्न नपरोस् भन्नको निम्ति म माधव नेपालको नाम लिन चाहन्न। सम्झना गर्नुहोस् त दर्शकबिन, केपी ओलीले बोलेका ती शब्दहरू अनि माधव नेपालले नै केपी ओलीलाई गाली गलोजका शब्दहरू बोल्दै गरेका भाषणहरू, यी तीनवटा कम्युनिस्ट पार्टीका नेताहरू एउटै पार्टीमा कसरी जोडिएका थिए होलान्, सम्झना गरौँ हामी। डबल नेकपा जति बेला बनेको थियो यी तीनवटै पार्टीका नेताहरू एउटै पार्टीमा जोडिएका थिए नि। तर एउटै पार्टीबाट अलग्गिँदा बित्तिकै केपी ओलीलाई सत्तो शराब गरेर गाली गर्नुपर्ने माधव र प्रचण्ड, प्रचण्ड र माधवलाई नामै लियो कि गाली गर्नुपर्ने केपी ओलीको उखान टुक्के प्रवृत्ति, यो प्रवृत्तिले यी तीनवटै नेताहरूप्रति दिगदारी सिर्जना त भएको थियो नि। म जतिको शुभेच्छुकमा पनि यी तीनवटै नेताहरू बोल्दाखेरि मलाई धिक्कार भन्न मन लाग्थ्यो दर्शकवृन्द। जबकि म आफै गएर यी तीनवटा नेताहरूलाई तपाईँहरू मिलेर जानुस् भन्ने प्रस्ताव लिएर जान्थे। म प्रचण्ड कहाँ त जान पाइनँ, तर माधव कुमार नेपाल र केपी ओलीलाई तपाईँहरू मिलेर जानुस् भनेर प्रस्ताव लिएर अनुरोध गर्न गएँ म। तर उहाँहरूको अहङ्कार यति चुलिएको थियो कि कसैको सुझाव उहाँहरू सुन्ने पक्षमा देखिनु भएन। आफूमा उन्मत्त भएको त्यो अहङ्कारले उहाँहरूलाई पतनको बाटोतर्फ लग्नु थियो। त 2079 को निर्वाचनको परिणाम हामी सबैले देख्यौँ। नेपाली काङ्ग्रेस पहिलो राजनीतिक शक्तिको रूपमा उभियो, नेकपा एमाले दोस्रो राजनीतिक शक्तिको रूपमा, नेकपा माओवादी केन्द्र तेस्रो राजनीतिक शक्तिको रूपमा, नयाँ उदाएको राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी चौथो राजनीतिक शक्तिको रूपमा उदायो। त्यो किन राष्ट्रिय स्वतन्त्र पार्टी यति छिटै यति राम्रो हैसियतमा उदायो भन्ने बारेमा कमसेकम यी 1, 2, 3 नम्बरका राजनीतिक शक्तिका नेताहरूले विश्लेषण गर्न सकिदिएको भए उनीहरू त जनतामा केही न केही डेलिभरी दिने किसिमबाट काम गर्न सक्नुहुन्थ्यो नि त। किन विपरीत गन्तव्यका साथ उहाँहरू हिँड्नुभयो? जबकि त्यही बेला रवि लामिछाने गृहमन्त्रीको जिम्मेवारीमा आउँदा साथ गृह मन्त्रालयबाट धेरै भ्रष्टाचारका काण्डहरू उजागर भइरहेका थिए, राम्रै काम भएको थियो, जनतामा पनि एउटा आशा पलाएको थियो। रवि लामिछानेले सुशासनको अनुभूति गराउँदैछन् भन्ने सन्देश जनताका बीचमा गएको थियो। यस्तो सन्देश गृह मन्त्रालयबाट जानु भनेको त व्यवस्थाप्रतिको पनि सकारात्मक पक्ष हो नि त। गणतन्त्रको जग बलियो हो, लोकतन्त्र सुदृढ हुँदैछ देशमा भन्ने एउटा सन्देश थियो। प्रत्येक वर्ष ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको सूचीमा नेपाललाई माथिल्लो ग्राफमा राख्ने गर्थ्यो, त्यो अब झर्न सक्छ भन्ने एउटा सन्देश पनि थियो। 25वटा फाइल मैले खोल्दैछु भन्दा भन्दै केही फाइलहरू खुल्दै थिए, आज ती फाइलहरू कहाँ छन्, कहाँ लुकाइए? त त्यो राम्रो काम गर्न खोज्दा पनि रवि लामिछानेलाई गृहमन्त्रीबाट पदच्युत गर्नै पर्ने र रवि लामिछानेलाई जेलमा हालेर राजनीतिमा देखा परेको चुनौतीलाई समाप्त गर्ने प्रयास जो भयो त्यो एउटा दुस्साहस थियो, आफूहरूलाई पुर्ने खाल्डो खनिएको एउटा अकर्मण्यतापूर्ण कार्यशैली थियो नेपाली काङ्ग्रेसको र नेकपा एमालेको, र त्यसमा नेकपा माओवादी केन्द्र पनि थोर बहुत जिम्मेवार छ, नभएको होइन। किनभने आफै प्रचण्डजीले भन्नुभएको छ रवि लामिछाने विरुद्ध छानबिन समिति गठन गरौँ भनेर मैले भन्दै थिएँ, केपी ओलीजीले नमान्नु भएको, केपी ओलीजीले पर्दैन भन्दै आउनुभयो, मैले त गठन गरौँ भनेको थिएँ।
रबि लामिछानेले सहकारी ठगी गरेका छैनन् भनेर बचाउँदै आउने त केपी ओलीजी हुनुहुन्छ भनेर प्रचण्डजीले कतै एक ठाउँमा भाषण गरेको मैले सुनेको थिएँ। त्यो आधारबाट प्रचण्डजी पनि पहिले रबि लामिछानेलाई फसाउनै पर्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको निम्ति पनि यो कदम आवश्यक छ भन्ने बुझाइका साथ अगाडि बढ्नु भएको रहेछ भन्ने कुरा त प्रश्न छ नि त। त्यसकारण केपी ओलीजी, प्रचण्डजी, माधव नेपालजीहरू तपाईँहरू एउटै झन्डा बोक्नुभयो, एउटै सिद्धान्तमा चल्नुभयो, एउटै प्रतिबद्धताका साथ अगाडि बढ्नुभयो। जनताप्रतिको जवाबदेहिता के थियो तपाईँहरूको, देशप्रतिको प्रतिबद्धता के थियो तपाईँहरूको, कहाँ जानुभयो तपाईँहरू, किन गन्तव्य बिर्सनुभयो तपाईँहरूले, किन नातावाद, कृपावाद, श्रीमतीवाद, भाइ भतिजीवाद, छोरीवाद, बुहारीवाद, मितवाद, ठेकेदारवाद, तस्करीवाद, बिचौलियावाद, भ्रष्टाचारवाद, यी तपाईँहरूका आदर्श किन बने, तपाईँहरूका सिद्धान्त किन बने यिनी? सबभन्दा मुख्य रूपमा आत्मसमीक्षा गर्नुपर्ने यो पक्ष हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलजीले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले किन सम्पत्ति विवरण सार्वजनिक गरेनन् भनेर जो प्रश्न उठाउनु भएको छ, स्याबास, यसको निम्ति शङ्कर पोखरेलजीलाई धन्यवाद दिनै पर्छ, उठाउनु पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कमी कमजोरीहरू औँल्याउनै पर्छ यदि देखिन्छन् भने, तर इमान्दारिता हुनु पर्यो त्यहाँनिर। आफूहरूले गरेका गल्ती कमजोरीहरूलाई ढाकछोप गर्नको निम्ति अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गरेको जस्तो मात्र नहोस्, विरोध गर्दाखेरि हो ठिक ठाउँमा प्रहार गरे भन्ने सन्देश जनतामा पुगोस्। यो सोचका साथ नेपाली काङ्ग्रेस, नेकपा एमाले अथवा नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू अगाडि बढ्न खोजियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको जो नेतृत्व पंक्ति हो, युवा जोसका साथ आएका छन् मन्त्रालयहरूको जिम्मेवारी सम्हाल्न। हेर्नुहोस् त, सबै हेर्दाखेरि आला काँचा होलान्, यिनीहरूसँग अनुभव छैन, मन्त्रालय कसरी चलाउलान्, यो प्रश्न त उठिरहेको छ। त सबै मन्त्रीहरूबाट केही कमी कमजोरीहरू आउन सक्छन्। कमी कमजोरीहरू आए भने, त्यस्ता केही कमी कमजोरीहरू देखिए भने पार्टी निर्मम रूपमा प्रस्तुत हुन्छ। राइट टु रिकलको एउटा अधिकार छ पार्टीसँग भन्ने कुरा पार्टीका सभापति रबि लामिछानेले सबैलाई खबरदारी गरिरहेका छन् बारम्बार। खबरदारी मात्र होइन, कार्यान्वयनमा पनि ल्याइसके। मन्त्री दीपक शाहलाई फिर्ता बोलाएर राइट टु रिकलको व्यवहारमै उतारेर देखाइदिए त। यसबाट पनि बुझ्नुपर्छ केही सकारात्मक सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले दिँदैछ। यो व्यथिति, विकृति र विसङ्गतिको जग बसेको हाम्रो देशमा यी सबै जग भत्काउनको निम्ति सानातिना सुधारका कार्यक्रमहरूबाट मात्र सम्भव छैन। अलि जबरजस्त धक्का दिनै पर्छ। त्यो धक्का दिनको निम्ति रबि लामिछाने र बालेनको मिलनले दुई तिहाई नजिकको बहुमत पुगेको थियो। त्यसमा 7 सिट मात्र भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई थप शक्तिशाली बनाउन हर्क साम्पाङको मिलन पनि हुन पुगेको छ। उपसभामुखको जिम्मेवारी हर्क साम्पाङ जस्तो व्यक्तित्वलाई उभ्याइदिनु भयो। दर्शकबिन, नेपालको 3 करोड नेपाली जनताका बीचमा रुबी कुमारी ठाकुरको जो प्रतिनिधित्व भयो प्रतिनिधि सभाको उपसभामुखको रूपमा, यसमा रबि लामिछानेको महत्त्वपूर्ण योगदान छ, बालेन शाहको महत्त्वपूर्ण योगदान छ। त्योभन्दा धेरै महत्त्वपूर्ण योगदान हर्क साम्पाङको रह्यो। सम्झना गर्नुहोस्, जुन वर्गबाट रुबी कुमारी ठाकुरले प्रतिनिधित्व गरिरहनु भएको छ त्यो वर्गको अवस्था अहिले हाम्रो नेपालमा के छ? 10 वर्षसम्म उथल पुथलकारी जनयुद्ध गरेको तत्कालीन नेकपा माओवादीले त्यो वर्गलाई माथि उठाउनको निम्ति व्यवहारिक रूपमा केही सत्कर्म गरेर देखायो? देखाएन त। नेकपा एमाले, नेकपा माले हुँदै झापा विद्रोह, वर्गशत्रु सफाया अभियानको नारा सहित नेतृत्वमा स्थापित हुन पुगेका माधव नेपाल, केपी ओली, सीपी मैनालीहरू कसैले गरेर देखाउन सके? यो खालको वर्ग उत्थानको नीति देखाउन सकेनन् कसैले। कम्युनिस्ट पार्टीको आवरणभन्दा बाहिर रहेर पनि हर्क साम्पाङले त देखाए नि त। श्रम संस्कृति पार्टी भनेर नामाङ्कन गरे, तर उपेक्षित विभेदबाट थिचिएको एउटा वर्गको प्रतिनिधित्व यस्तो जबरजस्त ढङ्गले प्रतिनिधि सभामा गराइदिए उनले। यो देशव्यापी रूपमा थिचिएको, विभेदमा पारिएको वर्गको बीचमा उत्साहको सञ्चार गराएको छ। यो मिलनले यस्तो जबरजस्त सन्देश दिएको छ कि नयाँ शक्तिहरू मिल्यौ भने तिमीहरूले देशमा परिवर्तन गर्न सक्छौ, जनताले आशा अपेक्षा गरे अनुसारकै परिवर्तन गर्न सक्छौ।
अझ संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवादको गन्तव्य पनि तिमीहरूले पछ्याउन सक्छौ। यो देशमा शिक्षा क्षेत्रको विकृति सुधार गर्न सक्छौ, स्वास्थ्य क्षेत्रको बिचौलियाहरूको साम्राज्य तिमीहरूले समाप्त गर्न सक्छौ, रोजगारी क्षेत्रमा तिमीहरूले चमत्कारिक विकास गर्न सक्छौ, यो देशलाई काया पलट गर्न सक्छौ भन्ने सन्देश यी तीनजनाको मिलनबाट जनताले आशा गर्ने गरिकन भइरहेको छ। यो शक्तिलाई त्यही रूपमा अगाडि बढाउन यी तीनवटा नेताहरूले जनताबाट हामीले केही आदेश प्राप्त गरेका छौँ जनादेशको रूपमा। यो बुझ्नुपर्छ। यो बुझ्नको निम्ति तिनैजना नेताहरूले रवि लामिछाने, बालेन्द्र शाह र हर्क साम्पाङ बुद्धिको बिर्को भने खोल्नुहोस् है तपाईँहरूले। हस्, नमस्कार, म निमकान्त पाण्डे।